नमस्ते साथीहरू, हामी चाहिँ यतिखेर चाहिँ पोखरामा छौँ। पोखरादेखि हामी बागलुङ जाँदैछौँ र बागलुङको केही विशेष ठाउँहरू हामी आज देखाउनेछौँ। विशेष गरी यतिखेर चाहिँ पोखराको हेम्जाको हाइवेतिर छौँ। तपाईँहरू यतिखेर हेर्न सक्नुहुनेछ। आजको विशेष भिडियो एकदम विशेषता हुनेछ। तपाईँहरूले पुरै भिडियो हेर्नुहोला, किनभने पुरै भिडियो नहेरेसम्म कहाँ कहाँ के के देखियो र कहाँ कहाँ मैले के देखाएँ भन्ने कुरो तपाईँहरूलाई प्रष्ट नहुन सक्छ। त्यो भएको कारणले गर्दा चाहिँ भिडियो पुरै हेर्नुहोला साथीहरू, होइन? सो आज हामी चाहिँ पोखरादेखि नौडारा हुँदै अनि धेरै ठाउँ हुँदै हामी बागलुङ पुग्नेछौँ। बागलुङका केही रमाइला दृश्यहरू अनि लामा पुलहरू पनि देखाउने कोसिस गर्नेछौँ। विशेष गरी अब भने हामी केही समय पछाडि चाहिँ बागलुङ पुग्नेछौँ र जुन बागलुङको चाहिँ अग्लो पुल देखाउने कोसिस गर्नेछौँ। तपाईँहरूलाई मैले त्यहाँनिर देखाउने अवश्य कोसिस गर्नेछु। आशा छ पुरै भिडियो हेर्नुहोला, किनभने तपाईँहरूको माझ यस्तै यस्तै भिडियो अरू पनि लिएर आउनेछु र मैले एकदमै राम्रो भिडियो बनाउने कोसिस गर्दैछु तपाईँहरूको माया अनि साथ सपोर्टले गर्दा। अब भने तपाईँहरू भिडियो चाहिँ हेर्दै गर्नुहोला र हामी बागलुङ लगभग लगभग पुग्न लागेको छौँ र तपाईँहरूले चाहिँ बागलुङको केही अग्लो पुल अनि एकदम रमाइलो ठाउँहरू हेर्न सक्नुहुनेछ। अब भिडियो हेर्दै गर्नुहोला है साथीहरू।
बागलुङको सबैभन्दा अग्लो पुल भनेर हामीले चिन्ने गर्छौँ र यसै गरी म देखाउँदैछु र म अलिकति क्यामेरा घुमाउन चाहन्छु, हेर्नुहोस्। र म यो पुल पनि तर्दैछु र तपाईँहरूको माझ यो सानो भिडियो पनि देखाउने कोसिस गरेको छु र कृपया तपाईँहरू हेरेर साथ दिनुहुनेछ र यस्तै यस्तै दृश्यहरू म देखाउँदै गर्नेछु। यहाँ हेर्नुहोस्, र यो हामीले अहिले बागलुङमा सबैभन्दा अग्लो र निकै परिचित र कृपया म यो पुलबाट देखिने दृश्यहरू पनि एकचोटि देखाउँछु। र यहाँ म चाहिँ हिँडिरहेको र हिँडिरहेको क्रममा भिडियो पनि गरिरहेको छु, त्यो भएर अलि त्यस्तो देखेको हो। र यता पनि देखाउन चाहन्छु, यहाँ बागलुङको हेर्नुहोस्, यो घाम आएको छ, घामको कारण अहिले क्लियर नदेखेको हुनसक्छ। र म त्यही ठाउँबाट फेरि सुरु र देखिसक्यो, म हिँडिरहेको छु यतिखेर। तपाईँहरूलाई यो सानो दृश्य पनि देखाउने कोसिस भने जारी छ। म यो पुल तर्दैछु। केही समय पहिला मैले यसको भिडियो मेरो युट्युब च्यानलमा राखेको थिएँ र फेरि आज म राख्ने कोसिस गर्दैछु र म हिँडिरहेको छु। अहिले 2 मिनट जति भयो र म आरामले हिँडेको छु, त्यो भएको कारण हुनसक्छ। म यहाँबाट देखिने केही रमाइलो दृश्यहरू देखाउने कोसिस गर्दैछु। उहाँलाई अलिकति खोकी पनि लागिरहेको छ, चिसोले नि अलिक च्यापिरहेको छ।
खोकी नै लाग्यो चिसोले, हेर्नुहोस् सर।
र यो बागलुङको एकदमै अग्लो र निकै परिचित पुल भनेर हामीले चिन्ने गर्छौँ। यहाँबाट कुन हिमाल देखिन्छ हेर्नुहोस्, यहाँ हिमाल पनि हिमालको दृश्यहरू। र यहाँ मैले तल त देखाएकै छैन तपाईँलाई, अझ यो कति हाइट छ त्यो पनि देखाउने त म कोसिस त जारी नै छ।
यो पुलबाट तल हेर्नु त।
म यहाँ देखाउने कोसिस जारी छ र म यतिखेर भिडियो ल हेर्नुहोस् यहाँदेखि सँगसँगै र निकै नै हाइटमा छ र तपाईँहरू हेर्न सक्नुहुनेछ। र म केही समय लगाएर भए पनि तपाईँहरूलाई मैले दुःख पाएर भए पनि यो भिडियो, यो पुल देखाउने कोसिस गर्नेछु। र अरू दृश्यहरू पनि म धेरै देखाउने त कोसिस जारी नै छ। र यहाँका सिनहरू सँगसँगै र यो पुलसँग हामीले पुलसँग देखिने दृश्यहरू चाहिँ म देखाउने कोसिस गर्नेछौँ। र मसँग हुनुहुन्छ गुरुप्रसाद सुनचौरीज्यू हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँले पनि क्यामेरामा केही साथ दिनुभएको छ र म उहाँको पनि केही दृश्य त अवश्य देखाउनेछु। र हेर्नुहोस्, यो म लगभग लगभग बिच बिच आइसकेको छु। यो बिचबाट आउँदा यहाँ सिन देखिरहेको छ र यसै गरी हेर्न सक्नुहुनेछ यहाँनिर यो दृश्यसँगै अब म हिँड्दैछु। र अझै म हुन त क्यामेरा समाएको भएर अलि ढिलो हिँडाइ भएको छ, त्यो पनि छिटो नै हुनेछ। म अब अलि छिटो हिँड्ने कोसिस गर्दैछु। र यहाँ मसँग टाइम पनि अलि सर्ट नै छ। तपाईँहरूको माझ केही हिँड्ने क्रममा सानो दृश्य पनि देखाउँ भन्ने एकदम आशावादी पनि छ र म हिँडिरहेको छु। चिसो छ मौसम, ताकि यतिखेर चाहिँ घाम लागिसकेको छ र निकै टहलो पनि उठिरहेको छ। मौसमले च्यालेन्ज दिँदैछ र म यो पुलमा हिँडिरहेको छु यतिखेर। र म यो पुलको भिडियो हजुरहरूसँग पुर्याउने कोसिसले केही दुःखै गरेर भए तापनि यो भिडियो बनाउने कोसिस गरेको छु। कृपया हजुरहरूले पुरै हेरिदिनु हुन अनुरोध पनि गर्दछु। र फेरि म यहाँबाट फेरि यही अब कति छ यहाँ देख्नु भएको छ, निकै नै लङ छ। म हिँडिरहेको छु, निकै नै धेरै नै छ, निकै म हिँडिरहेको छु र पनि निकै नै लामो छ। क्यामेराको फोकससँगै म पनि हिँड्ने जोर कोसिस गरिरहेको छु र चिसो पनि छ, मौसमले केही च्यालेन्ज पनि गरेको छ। र म हेर्नुहोस् यहाँ यता दृश्य देख्नु भएको छ र म क्यामेरालाई अलिकति मोड्न चाहन्छु। हेर्न सक्नुहुन्छ यहाँको दृश्य, हिमाल निकै नै रमाइलो छ। र म फेरि हिँड्ने एकदम कोसिस जारी नै छ। तपाईँहरूलाई म यो देखाउने कोसिस गरिरहेको छु। निकै नै मेहनत छ, अलिकति उकालो उकालो देखिरहेछ, हजुरले हेरिसक्नु भएको छ नि, यो उकालो छ। सबैजना व्यस्तता भए तापनि यो सानो भिडियोसँग हामीले केही दृश्यहरू हेर्ने मौका पाउनेछौँ भन्ने आशा पनि छ। र हामी यतिखेर आइरहेका छौँ। मैले यहाँ तलको दृश्य त म अलि क्यामेराले फोकस गर्न सकेको छैन, निकै नै हाइट छ यहाँ, हेर्न सक्नुहुन्छ। हाइट हेर्नुहोस्, हाइट है, हाइट। ल हेर्नुहोस्, म अलिकति स्लो हिँडेको छु किनभने म क्यामेरासँग भएको कारण। निकै नै रमाइलो छ, निकै नै मान्छेहरू यतिखेर घुमिरहेको छन् र त्यहाँ घुम्ने ठाउँ अलिक परिचित ठाउँ नै छ, हेर्न सक्नुहुनेछ। म अब लगभग लगभग पारीदेखि वारी आइसक्न लागेको छु। र म फेरि फर्किने क्रममा फेरि यो सानो भिडियो बनाउने कोसिस गरेको छु। कृपया हेर्न सक्नुहुनेछ। अघिको सिन र अहिले सिन निकै नै फरक नै देखिरहेको छ। ल हेर्नुहोस्, यो माथिको बागलुङ बजार जहाँ धुवाँ उडिरहेको छ त्यहाँभन्दा माथि हामीले बागलुङ बजार हो भनेर चिन्ने गर्दछौँ। कालिका मन्दिरको दर्शन सँगसँगै म यो सानो भिडियोसँग जोडिएको छु र यहाँ आउँदैछन् सबैजना यता। यो सिन पनि एउटा लिइहाल्छु म। ल हेर्नुहोस्, अलि ओह्रालो भएर मलाई पनि अहिले भिडियो गर्न अलि गाह्रो नै भएको छ। यताको दृश्य हेर्न सक्नुहुनेछ, निकै नै यो अब बागलुङ। हेलो छोरी, आयो छोरी, कहाँ हिँड्नु भएको छ? ए तरेर आइहाल्नुहुन्छ छिटै, ल छिटै आउनुहोस् है, जाऊँ अब। फर्क्यौँ। यो चाहिँ पुलबाट तल देखिने दृश्यहरू हेर्न सक्नुहुन्छ। र यहाँ यसै क्रममा आउँदैछु सानो भिडियोसँग। आमा पनि हुनुहुन्छ। बस बस त्यहाँ यता सिन आयो ठोकेर राम्रो। ल होइन,